त्यो प्रायः जसो त्यो हुन्छ नि नाइन्टिजहरूमा त्यस्तो गर्थ्यो क्या मान्छेहरू। तर मान्छेहरूले चेतिसक्यो क्या, उनीहरूलाई थाहा भइसक्यो कि मायाले खान दिँदैन भनेर, पैसा चाहिन्छै चाहिन्छ भनेर, बुझ्यो नि। मतलब यो होइन कि तिमी त्यो ट्रेड गरे हो क्या, बुझ्यो नि। पैसा भएपछि तिमीले माया पाउँदै पाउँदैन त्यस्तो होइन क्या, बुझ्यो। अभियसली तिमी पैसा छ भने त्यो तिमीलाई एक्स्ट्रा प्लस पोइन्ट भयो, त्यसले झन् माया बढाउँछ क्या। So okay guys, welcome back to another video. र यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि टाइटल देखेर थाहा पाइसक्यो होला। यो भिडियो चाहिँ पैसाको बारेमा कुरा गर्छौँ है। मनी म्याटर गर्छ कि गर्दैन भनेर त्यसको बारेमा कुरा गर्छौँ यो भिडियोमा। कतिजना मान्छेहरूको छुट्टै छुट्टै ओपिनियन छ क्या योदेखि लिएर। कति मान्छेहरू भन्छन् कि पैसा सबै थोक हुन्छ नि, पैसा मात्रै भए मलाई खानामा नि पैसा दिए पुग्छ यस्तो के हुन्छ नि, त्यस्तो खालको छ भने। अर्को चाहिँ के छ भने कसैले चाहिँ भन्छ कि अरूहरूले चाहिँ के भन्छ भने पैसा सबै थोक होइन, माया चाहिन्छ, money doesn't matter, love matters भनेर भन्छ होइन। अनि त्यो चाहिँ उनीहरूको छुट्टै छुट्टै ओपिनियनमा म आफ्नो ओपिनियन नै थप्न चाहन्छु कि। र म चाहिँ के भन्न चाहन्छु भने यस, मनी डज म्याटर। यो सेन्समा होइन कि मलाई खानामा नि पैसै चाहिन्छ, यहाँ म पिउँदाखेरि नि ग्लासभरि पैसै पैसा राखेर कोइनै कोइन राखेर पिउँछु, त्यस्तो होइन कि, बुझ्यो नि। सिर्फ यस्तो हो कि मान्छेहरूले नेग्लेक्ट गर्छ, मान्छेहरूले इग्नोर गर्छ क्या, मान्छेहरूले थाहा पाए नि नथाहा पाए जस्तो गर्छ क्या। मनी कतिको इम्पोर्टेन्ट छ, मनीको पावर के छ, पैसाले के के गर्न सक्छ बेसिकली के, यो कुराहरू मान्छेहरूले बुझ्दा बुझ्दा नि बुझ पचाइरहेको हुन्छ के, बुझ्यो नि। जुनै सेन्समा पनि जुनै कुरा गर्नलाई पनि पैसा एकदमै इम्पोर्टेन्ट छ नै छ के, मलाई त्यस्तै लाग्छ के, बुझ्यो नि। तिमी पैसा भयो भने तिमीले के के गर्न सक्छौ तिमीलाई थाहा हुनुपर्छ क्या, बुझ्यो नि। अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या यो कुरा बुझ्नको लागि, किनकि तिमीले यो कुरा बुझेर त पैसा सही ढङ्गले युज गर्न सक्छौ, बुझ्यो नि। यो बेसिकली यो भिडियोमा चाहिँ म त्यही गाइड जस्तो दिन्छु क्या, पैसा किन इम्पोर्टेन्ट छ, के के गर्न सक्छौ तिमी यो पैसाले भनेर त्यो हुन्छ नि गाइडलाइन दिने कोसिस गर्छु क्या, बुझ्यो नि। मान्छेहरू हुन्छ नि जो कि पैसाहरू कुनै म्याटर गर्दैन, पैसा सबै थोक होइन यहाँ ऊ भन्छ नि, मन ठुलो हो धनभन्दा, त्यस्तो टाइपको भाषण दिन्छ नि, त्यस्तो खालको मान्छेहरू चाहिँ एकदमै रङ हो क्या, बुझ्यो नि। तिनीहरूको कुरा नसुन्दा नि हुन्छ। र मैले यत्तिकै हचुवातारमा भने होइन, तर प्रायः जस्तो यस्तो मान्छेहरू नर्मली ब्रोकै हुन्छ क्या, बुझ्यो नि। उनीहरूसँग पैसा हुँदै हुँदैन, अनि उनीहरूले यत्तिकै भन्न मात्रै ह्या मनी म्याटर गर्दैन ह्या हुँ भन्छ कि, बुझ्यो नि। उनीहरू यो बाहना हो भनौँ न, उनीहरूको आफ्नो डिफेन्स गर्नको लागि बाहना, डिफेन्स मेकानिजम हो क्या। किनकि उनीहरूले यस्तो हो, उनीहरूसँग पैसा छैन है, अनि उनीहरूले त्यही माथि मनी एकदमै इम्पोर्टेन्ट हो, पैसा सबै थोक हो, पैसा कमाउनु एकदमै जरुरी छ भन्यो भने त के हुन्छ भन्दा उनीहरूलाई आफै लुजर साबित हुन्छ क्या। उनीहरूले पैसा, उनीहरूलाई जब कि थाहा छ कि पैसा एकदमै इम्पोर्टेन्ट छ, त्यही पनि उनीहरूसँग छैन, अनि त्यसले के हुन्छ भने उनीहरूलाई एकदमै let down हुन्छ क्या, उनीहरू नराम्रो हुन्छ, उनीहरू अल्छी भन्छ भनेर उनीहरूले प्रायः जस्तो झुटो बोल्छ क्या, बुझ्यो नि। उनीहरूले भन्छ कि मनी डजन्ट म्याटर हुन्छ नि, धन सबै थोक होइन, मन ठुलो हो भनेर त्यस्तो खालको मेन्टालिटी हुन्छ नि, त्यस्तो खालको बोल्छ क्या, अरूलाई भन्छ, अरूलाई सुनाउँछ। अनि यो चाहिँ एकदमै नराम्रो बाहना हो जस्तो लाग्छ, एकदमै लाजै मर्दो एक्सक्युज हो जस्तो लाग्छ। किनकि हामी हिजो भर्खर जन्मे होइन क्या, हामीलाई थाहा छ क्या कि मनी कतिको इम्पोर्टेन्ट छ भनेर। यो हावातालमा बनाएको होइन। हो, कतिले भन्छ कि पैसा भने एकदम कागज हो भनेर, कागजको पछाडि के भाग्नु भनेर, त्यो कागजको पछि भागे होइन क्या तिमी, बुझ्यौ नि। त्यो कागजको भरमा तिमीले के के गर्न सक्छौ, के के फेसिलिटीहरू छ, के के सुविधा पाउन सक्छौ।
त्यसमा डिपेन्ड हुन्छ क्या। अनि त्यही भएर त्यो त्यो भएर चाहिँ त्यो पैसाको भ्याल्यु धेरै भयो क्या, न कि त्यो कागज भएर, बुझ्यो नि। अनि यो चाहिँ प्रायः जस्तो बच्चालाई पनि थाहा छ कि, तर उनीहरूले चाहिँ प्रायः जस्तो मान्छेहरूले चाहिँ यो कुरालाई डिस्कस गर्दैन क्या, बुझ्यो नि। कति यो पैसा चाहिँदैन भन्ने मान्छेहरू त्यो पैसाकै लागि पछाडि जे भन्यो त्यही गर्छ। प्रायः जस्तो मान्छेहरू सबैले गर्छ क्या। कोहीले भन्ला क्या फेरि, मसँग पैसा छ, मैले यति पैसा छु, म एकदम धनी छु, त्यही पनि म किन राम्रो फिल गर्दिनँ, किन म एकदमै दुःखी छु भन्दाखेरि सुरु उनीहरूले पैसा चलाउन जान्दैन, बुझ्यो नि। पैसा चलाउने, पैसालाई कसरी युज गर्ने, कसरी युटिलाइज गर्ने उनीहरूलाई थाहा छैन। कति मान्छेहरू, मैले यो भने होइन कि तिमी होइन 50 वर्षसम्म एउटै अफिसमा गुम्सेर बसेर त्यो टाइपिङ गरेर पैसा छापेर के अर्थ भयो के, बुझ्यो नि। मेन पैसाको भ्याल्यु भनेको केले थाहा हुन्छ भने, पैसाले के गर्न सकिन्छ भन्दा पैसाले फ्रिडम किन्न सकिन्छ, बुझ्यो नि। तिमीलाई टाइम अझै दिन्छ पैसाले। तर प्रायः जस्तो मान्छेहरू हुन्छ नि, पैसा धेरै पाउनको लागि पुरै जीवनभर पुरै एउटै हुन्छ नि सरकारी जब गरेर यत्रो भुँडी लाएर, त्यो चिया, दुधको चिया दिनदिनै खाएर यत्रो भुँडी लाएर, उनीहरूले भनेको टाइममा छुट्टी पनि नपाउने हुन्छ नि, वर्षमा एक दुईचोटि मात्रै भेकेसन जाने त्यस्तो टाइपको क्या, गइहाल्यो भने पनि दसैँमा जाने त्यस्तो टाइपको छ क्या मान्छेहरू। अनि उनीहरूले भन्छ कि मनी, पैसाले खुसी दिँदैन भनेर। सो उनीहरूले केही गर्नै पाउँदैन होइन। अनि उनीहरूले चाहिँ अनि यही गर्नु पाउँदैन। अनि उनीहरूलाई लाग्छ कि मनी इम्पोर्टेन्ट होइन, पैसा इम्पोर्टेन्ट होइन। लागोस् पनि कसरी के उनीहरूलाई हुन्छ नि, उनीहरूले आफ्नो परिवारलाई टाइम दिन सकेको छैन, आफूलाई टाइम दिन सकेको छैन। त्यो पैसा कमाएर मात्रै के गर्नु, जब कि खर्च गर्ने टाइमै हुँदैन भने, बुझ्यो नि। खर्च गर्न मौकै पाउँदैन भने जबरजस्ती काम गरेर काम छैन कि। अनि त्यो सेन्समा चाहिँ के हो भन्दा, त्यो सेन्समा चाहिँ मनी म्याटर गर्दैन है, ह्याप्पिनेस म्याटर गर्छ। एन्ड अफ the डेमा जे होस् ह्याप्पिनेस म्याटर गर्छ, थाहा छ। तर त्यो ह्याप्पिनेस पाउनको लागि होइन पैसा चाहिन्छ क्या, बुझ्यो नि। जुन पनि कति कुराहरू चाहिन्छ, मान्छे भएपछि मान्छेलाई चाहिन्छ होइन, त्यो कुराहरू किन्न ओर्नको लागि, त्यो फुलफिलमेन्ट पाउनको लागि मनी चाहिन्छ, बुझ्यो नि। र त्यो हुन्छ नि, आइडिया चाहिँ के हो भन्दाखेरि धेरै काम गरेर काम छैन होइन, धेरै जतिखेर नि पैसाकै पछि त्यो हुन्छ नि, कतिखेर मेरो ब्याङ्क अकाउन्टको नम्बर बेसी हुन्छ त्यो हेरेर बस्ने, त्यस्तरी चेस गर्ने भन्न खोजे होइन है। जे होस् जे भए पनि त्यो पैसा भने अब काम लाग्छ नि लाग्छ, त्यो भने एकदमै इम्पोर्टेन्ट छ नै क्या, बुझ्यो नि। पैसाले के दिन्छ भन्दा लाइफ सेटअप दिन्छ, तिमीलाई राम्रो पार्टनर दिन्छ, बुझ्यो नि, राम्रो केटीहरू दिन्छ। तिमी यदि ब्रोक छौ होइन, तिमीसँग कङ्गालपति छौ है, अनि तिमी जेसुकै होस्, एकदमै ह्यान्डसम होस् या जेसुकै होस् है, तर तिमीले चाहेको केटी आउँदैन क्या, बुझ्यो नि। तिमीले पाउलौ होइन, कङ्ग्रेचुलेसन, तर प्रायः जस्तो केसमा पाउँदैनौ क्या तिमीले। यदि तिमीले एकदमै हाई क्वालिटीको एकदमै राम्रो केटी खोजेको छौ भने होइन, त्यो केटीलाई मन पराउँछौ भने, एकदमै धेरै राम्रो खालको केटी छ भने उनीहरूले जसरी जसरी इभेन्चुअली पैसा खोज्छै खोज्छ क्या। तिमी भन्न सक्दैनौ कि तिमी त्यो हुन्छ नि झोपडीमा लगेर पाल्छु, जे ल्याउँछु त्यही बनाएर खाउँला, पैसा चाहिँदैन, धन सम्पत्ति चाहिँदैन, माया भएपछि खाना नि पुग्छ, जे पनि मिल्छ भनेर, त्यो मिल्दैन क्या। त्यो प्रायः जस्तो त्यो हुन्छ नि 90sहरूमा त्यस्तो गर्थ्यो क्या मान्छेहरू, तर मान्छेहरूले चेतिसक्यो क्या, उनीहरूलाई थाहा भइसक्यो कि मायाले खान दिँदैन भनेर, पैसा चाहिन्छै चाहिन्छ भनेर, बुझ्यो नि। मतलब यो होइन कि तिमी त्यो ट्रेड गरे हो क्या, बुझ्यो नि, पैसा भएपछि तिमीले माया पाउँदै पाउँदैन त्यस्तो होइन क्या, बुझ्यो। अभियसली तिमी पैसा छ भने त्यो तिमीलाई एक्स्ट्रा प्लस पोइन्ट भयो, त्यसले झन् माया बढाउँछ क्या। कतिपय त्यो परिवारहरूमा हुन्छ नि, घरको परिवारमा झगडा हुने भनेकै प्राइमेरी कारण के हो भन्दाखेरि त्यही हो, पैसाको न्युमा हुन्छ प्रायः जस्तो है, मैले देखेको अनुसार।
यो भएन, यस्तोलाई पुगेन, बच्चाको पिकनिक आउने बेला भयो, ह्याँ हुँ, त्यस्तो टाइपकोले क्या यत्रो न्युले, बुझ्यो नि, तिलहरी राखेको यताउति त्यस्तो क्या, त्यस्तो प्रब्लमहरूदेखि नै झगडा हुने हो क्या घरतिर, हुन्छ नि। त्यसले मेरो अंश खाइदियो ह्याँ हुँ भनेर, त्यो सबै पैसाकै लागि हो क्या। तर अझै पनि मान्छेले सोध्छ कि ए पैसा भने काम छैन ह्याँ हुँ भनेर, काम छ क्या, बुझ्यो। पैसा भयो भने तिमी सेल्फ आफूलाई राम्रो पार्न सक्छौ पैसा भयो भने, बुझ्यो। तिमीसँग पैसा भयो भने तिम्रो राम्रो केटी आउन सक्छ, किनकि तिमीले प्रोभाइड गर्न सक्छौ त्यो केटीलाई। त्यो केटीलाई राम्रो राम्रो ठाउँ लग्न सक्छौ, दुईजना मिलेर राम्रो राम्रो क्याफे, रुफटप बारहरूमा गएर जो डेट गर्न सक्छौ, होइन। अनि त्यसपछि तिम्रो मम बाबालाई एकदमै धेरै राम्रोसँगले पाल्न सक्छौ, जे भने त्यही दिन सक्छौ, हुन्छ नि। त्यो लेभलको लग्जरी हुन्छ नि, त्यो लेभलको लग्जरी पाउनलाई चाहिँ मनी म्याटर गर्छ क्या, बुझ्यो नि। त्यो पैसै मात्रै, पैसाको माला लाएर हिँड्ने त्यस्तोमा चाहिँ नभएर त्यही कुराहरूमा मनी म्याटर गर्छ। पैसा भयो भने तिमी हुन्छ नि राम्रो ठाउँमा सेटल हुन सक्छौ, एकदमै सिक्योर्ड, एकदमै राम्रो हाई मान्छे, हाई क्वालिटी मान्छेहरूले घेरेको त्यस्तो ठाउँ, एकदमै सिक्योर ठाउँमा सेटल हुन सक्छौ, बुझ्यो नि। आफूसँग राम्रो राम्रो मान्छेहरूसँग सराउन्ड गर्न सक्छौ, बुझ्यो नि। त्यो छुट्टै क्लास हुन्छ जस्तो लाग्छ क्या मलाई धनी र गरिबको, बुझ्यो नि। धनी मान्छेहरूको छुट्टै हुन्छ क्या, ग्रुपै उनीहरूको छुट्टै हुन्छ, लाइक माइन्डेड मान्छेहरू हुन्छ, बुझ्यो नि। उनीहरूको सम्पर्कमा यो होइन कि उनीहरू नराम्रो हो भनेर, उनीहरू राम्रो हुन्छ झन्, बुझ्यो। उनीहरू एकअर्कालाई एकदमै हेल्प गर्ने खालको त्यस्तो खालको सर्कल हुन्छ क्या, एकदमै पोजिटिभ इन्भाइरोमेन्ट खालको। अनि म चाहिँ के भन्छु भने तिमी जहिले पनि जहाँसुकै होस् होइन, जुनै पोइन्टमा भए पनि तिमी जे होस् ट्राई चाहिँ गर्नुपर्छ है, किनकि ट्राई गर्नुपर्छ तिमी धनी हुने, किनकि पैसा भने एकदमै धेरै म्याटर गर्छ अहिलेको समयमा, बुझ्यो। पहिल्यैदेखि हो क्या पैसा एकदमै म्याटर गर्ने भने, पैसा छैन भने केही छैन, बुझ्यो। अनि मान्छेहरूले भन्छ कि होइन, ए धनभन्दा मन ठुलो हो भनेर भन्छ, ह्याँ भन्छ। तर म सोध्छु क्या, तिमी यदि तिमीसँग धनै छैन भने तिम्रो मन ठुलो भएको के काम क्या, तिमीले के चाहिँ दिन सक्छौ र त्यस्तो मन ठुलो हुने, यदि तिमीसँग धनै छैन भने, बुझ्यो नि मैले भनेको। त्यो धन बनाएपछि चाहिँ पछि चाहिँ मन देखिन्छ क्या, बुझ्यो। त्यो प्रायः जस्तो मान्छेहरू त्यो धन नकमाइकन नि अरूले जे होस् मैले उसलाई हेल्प गरेँ भने उसले नि मलाई हेल्प गर्छ कि भनेर आशले हो क्या त्यस्तो गर्ने, हेल्प गर्ने भनेको। सुन्दाखेरि एकदमै स्याड लाग्छ, तर हो क्या, यो नै रियालिटी, यो नै ट्रुथ हो क्या। किनकि यस्तो हो, कुनै मान्छेलाई हेल्प गर्नु छ भने होइन, त्यो उनीहरूसँग फेरि उनीहरूले बदलामा उनीहरूले नै हेल्प गर्छ भनेर आश नराखिकन हेल्प गर्न सक्नु पऱ्यो क्या। र त्यसको लागि चाहिँ money is important, money is very important. किनकि भने जस्तो, मैले भने जस्तो जे नै गर्न सक्छु तिमीले धेरै, तिम्रो पुरै लाइफै छुट्टै हुन्छ क्या, बुझ्यो। पैसा यदि तिमीसँग गोजीमा पैसा छ भने तिम्रो एटिट्युड छुट्टै हुन्छ, तिम्रो हुन्छ नि बडी ल्याङ्ग्वेजै छुट्टै हुन्छ, बोल्ने तरिका छुट्टै हुन्छ, एकदमै धेरै हेल्प गर्छ क्या त्यसले। वुमेनहरूलाई अट्र्याक्ट गर्न, केटीहरूलाई अट्र्याक्ट गर्न एकदमै धेरै हेल्प गर्छ त्यसले। अनि प्लस तिमी हुन्छ नि राम्रो राम्रो खाना खान सक्छौ, राम्रो जिममा जान सक्छौ, अनि तिम्रो डाइट पनि मिल्या हुन्छ, डिफ्रेन्ट सप्लिमेन्टहरू युज गर्न सक्छौ, स्किन केयर प्रोडक्टहरू युज गर्न सक्छौ, आफूलाई राम्रो पार्न सक्छौ। बेसिकली हुन्छ नि, खाना बनाउन टाइम छैन भने यहाँ भयो भने पर्सनल सेफहरू राख्न सक्छौ, तिमीले जे पनि गर्न सक्छौ कि एज लङ एज तिमीसँग गोजीमा धाम छ, बुझ्यो। अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि मान्छेहरूले सोध्छ कि यहाँ मान्छेहरूले पैसा पाउने बित्तिकै के गर्छ भने शुक्रबार राति जान्छ, स्यालेरी आउने बित्तिकै जान्छ, बियर खान्छ, केटाहरूसँग बसेर भुँडी पल्टाएर सेकुवा खान्छ, अनि बस्छ यतिकै गफसफ गरेर, ए लाइफ यस्तै हो भनेर। तर त्यो पैसा भने त्यो बियर खाएर काम छैन, भोलि ह्याङओभर भएर उठ्छौ तिमी, हुन्छ नि, काम छैन, तिम्रो मुखमा पनि पुरै पफिनेस हुन्छ, तिमी झन् नराम्रो फिल गर्छौ, बुझ्यो नि। तिमीलाई एकदमै नराम्रो बनाउँछ यसले, एकदमै इफेक्ट गर्छ क्या। अनि त्यसपछि त्यसको सट्टा बरु यो हुन्छ नि, अझै जम्मा गरेर जम्मा गरेर एकैचोटि इन्भेस्ट गरेर पछि पछि गएर त्यो पैसा भने राम्रो क्वालिटी टाइम आफ्नो आफ्नो मान्छे लभड वान्सहरूसँग क्वालिटी टाइम स्पेन्ड गर्न पो हो त त्यो पैसा। अनि त्यतिखेर चाहिँ हो क्या मनी एक्चुअली म्याटर गर्ने भने, बुझ्यो नि? त्यतिखेर चाहिँ हो मनीको इम्पोर्टेन्स, असली भ्याल्यु भने देखिने भने त्यतिखेर नै हो, बुझ्यो नि? त्यो तिमी त्यो मान्छेहरूलाई त्यो हुन्छ नि स्पेन्डै गर्न आउँदैन क्या, जति कमाए पनि। मैले भने जस्तो कोही त उनीहरूले इन्जोय गर्न सक्दैन, उनीहरूले कमाएको पैसाहरू खर्च गर्न टाइमै हुँदैन होइन, उनीहरूसँग टाइम हुँदैन, समय हुँदैन क्या, पैसा कमाएर के गर्नु भने। अरू चाहिँ के हुन्छ भने पैसा आउने बित्तिकै त्यही पुरै घुट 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 ठाडो घाँटी लायो, बस्यो, अनि त्यो जीवनको हुन्छ नि लाइफको बारेमा कुरा गर्यो, रुयो, करायो, हुन्छ नि दुःख पोख्यो, त्यसरी बस्छन् होइन। अनि यसले चाहिँ तिमीलाई हो क्या, जति कमाए पनि तिमीलाई पुग्दैन क्या, बुझ्यो नि? किनकि तिम्रो खर्च गर्ने तरिकै गलत छ भने अनि तिमीलाई कसरी थाहा हुन्छ कि तिम्रो त्यो पैसा वर्थ it छ कि छैन भनेर, त्यो पैसाको काम छ कि छैन भनेर, जब कि तिमीले खर्चै नराम्रो ठाउँमा गरिरहेछौ भने, बुझ्यो नि? अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट मेसेज हो क्या, बुझ्यो नि? तिमी जहिले पनि तिमीलाई यदि तिमीलाई चाहिएको लाइफ हुन्छ नि, तिमीले कस्तो इमेजिन गरेका छौ तिम्रो ड्रिम लाइफ, जुनै जुनै कुरालाई त्यो लाइफ अचिभ गर्नको लागि तिमीलाई मनी एकदमै म्याटर गर्छ क्या, बुझ्यो? त्यही भएर तिमीले स्ट्राइभ गर्नुपर्छ क्या त्यो पैसा कमाउनलाई बेसिकली, बुझ्यो नि? तिमीले चाहनुपर्छ, तिमीले सङ्घर्ष गर्नु नै पर्छ।